एक दिन माता पार्वतीले बिहान उठेर शिवजीको पार्थिव पूजन गर्दै हुनुहुँदैछ। ध्यान दिएर सुन्नु होला, बाल गणेशको लीला आनन्द आउँछ। माता पार्वतीले माटोको शिवलिङ्ग बनाएर बिहान बिहानै भगवान गणपति सुत्नु भएको थियो। भगवान गणपति सुतेको बेलामा गणेश नउठ्दै उठेपछि भोक लाग्यो भन्छन्, दुःख दिन्छन् बच्चाले भनेर बिहान बिहानै उठेर शिवजीको पार्थिव पूजन गर्न सुरु गर्नुभएको थियो। गणपतिको निद खुल्यो। आमा भन्नुभयो। आमा त पूजामा बाबु एकछिन अब आँखा मिच्दै गणपति यसरी, महाराज भोक लाग्यो म त बुबु खाने भन्न थाल्नुभयो गणपति भगवानले। माता पार्वती पूजन गर्दै हुनुहुन्छ, भगवान गणपति स्तनपान गर्न भनेर जिद्द गर्न थाल्नुभयो। जसरी बालकृष्ण भगवानले माता यशोदाको काँधमा चढेर माता यशोदालाई आनन्द दिनुहुन्छ, दुःख दिनुहुन्छ, त्यस्तै चाहिँ भगवान गणपति पनि पूजा गर्न लागेकी पार्वती माताको पीठमा चढेर मार म त स्तनपान गर्ने, मलाई दुध खुवाउनुहोस्, यो पूजा पछि गरे पनि हुन्छ भन्न थाल्नुभयो। माता पार्वतीले भन्नुभयो, बाबु एकछिन पक्का पूजा पुरा गर्न देऊ, सुरु गरिसके। भगवान गणपति महाराज रिसाएर त्यो शिवलिङ्गलाई धकेलिदिनु भयो, शिवलिङ्ग भुइँमा खसे। माता पार्वतीलाई रिस उठ्यो, भगवान गणपतिलाई तिमीलाई बदमासी गर्छौ, छोड्दिन। भगवान महाराज घोडाको बलले टुकुन टुकुन गणपति भगवान भाग्न थाल्नुभयो। माता पार्वती पछाडि पछाडि सानो छडी देखाउँदै, आहा, कल्पना गर्नुहोस्, परमात्माले जब आफ्नो भक्तलाई सुख दिन्छन्, सृष्टिका नियन्ता भगवान गणपति जसले अष्टसिद्धि दिन्छन्, ती गणपति छडी देखेर डराएर अघि अघि भाग्दैछन्। यो भगवानको भक्तप्रतिको प्रेम हो। माता पार्वती छडी लिएर पक्नु पक्नु भाग्दै हुनुहुन्छ। भगवान गणपति प्रेममा गदगद भएर माता पार्वती छडी लिएर पिट्न लाग्नु भएको थियो। भगवान गणपतिले आफूलाई शङ्करको स्वरूपमा प्रकट गर्नुभयो। माता पार्वती छडी अगाडि अगाडि भगवान शङ्कर उभिनु भएको छ। माता पार्वती चकित पर्नुभयो, म त छोरालाई लखेटेको सदाशिव कहाँबाट आउनुभयो? मातालाई लाज लाग्यो अनि अलिकति मुख छोपेर पतिलाई छडी देखाउनु त भएन, त्यो पनि भगवान शङ्कर। माता पार्वती पछाडि हट्नुभयो। लाज मान्दै मैले के गरेँ, आज श्रीमानलाई स्वामीलाई छडी देखाएँ, म झुक्किएँ कि के भयो, मलाई बुढेसकाल लागेछ कि। फेरि फर्किनु भएको पछाडिबाट आवाज आयो, माता पछाडि फर्केका त शङ्कर फेरि गणपतिको रूपमा। माता पार्वती निहाल हुनुभयो। ओहो हो, मैले त बिर्सेको, भगवान सर्वनियन्ता जगतका आधार गणपति मेरो घरमा बालकको रूपमा हुनुहुन्छ। यसरी भगवान गणपतिले माता पार्वतीलाई बाल सुख प्रदान गर्नुहुन्छ र कैलाशको वातावरण गणेशमय भएको छ। भगवान गणपति अलिक ठुलो हुनुभयो। अब बाल सखाहरूसँग खेल्न सुरु गर्नुभयो र खेल्न सुरु गर्दा बाल सखाहरू गणेशको प्रेममा यसरी झुमिए कि भगवान गणपतिका मित्रहरूका मातापिता ऋषिपत्नीहरू ऋषिहरू परेशान भए। ऋषिहरू आएर माता पार्वतीलाई उल्हाना दिन्छन्। जसरी ब्रजका गोपिनी आएर माता यशोदालाई उल्हाना दिन्छन्, त्यसरी नै कैलाशका यी सबै कैलाशवासी ऋषिका पत्नीहरू आएर माता पार्वतीलाई उल्हाना दिन्छन्। हे पार्वती, गणपति आजकल बहुत चञ्चल हुनुभयो, बिहानैदेखि केटाकेटी लिएर हिँड्नुहुन्छ, न मन्त्र जाप न तन्त्र जाप न पूजा। अब हाम्रा छोराछोरी ठुला हुन थाले, तिनीहरूलाई जनेऊ लगाइदिनु पर्यो, गायत्री दिनु पर्यो, तर कोही पनि आउँदैन, सब गणेशसँग खेल्न साना ठुला सबै। अब त उता साथीका घरकाले गाली गरे, यता माता पार्वती रिसाउनु भयो, गणेशजीलाई बोलाउँदै हुनुहुन्थ्यो, गणेशजी सब साथीहरूलाई लिएर जङ्गलमा भाग्नुभयो। अगाडि गौतम ऋषिको कुटिया थियो। साथीहरूले भने, गणपति पेट पूजा भएको छैन, तिमीले त त्यसै भगायौ बिहान बिहान। त महाराज गौतम ऋषिकी पत्नी अहिल्याले भात पकाउँदै थिइन्। गणपति सोझै आफ्नो घर पसे जसरी भित्र पसेर भट्टुबाट भात निकाली निकाली पातमा साथीहरूलाई दिनुभयो र आफूले खान थाल्नुभयो। महाराज गौतम पत्नी अहिल्या निहाल भइन्। जब मनमा श्रद्धा हुन्छ, भक्ति हुन्छ, परमेश्वर खैल्यौ भन्दै आउँछन् आफै। अहिल्या र गौतम दुवै गणेशका अन्य प्रिय भक्त थिए, तर उनीहरूले गणेशलाई चिनेनन् कि हामीले पूजा गर्ने गणपति यिनै हुन् भनेर थाहा भएन। गौतम ऋषिलाई रिस उठ्यो। त्यो रहेको भात लिएर गौतम ऋषि कैलाश पुग्नुभयो। माता पार्वतीलाई गएर भन्नुभयो, माता हजुरको पुत्रले गर्ने यही हो, के भयो? यसलाई हेर्नु, यो भड्डुको रहेको अलिकति भात सबै गणपतिले साथीहरूलाई लिएर गएर, मेरो साधना थियो, मैले भगवान विनायकलाई भोग लगाउने गर्दथेँ, गणपतिले आएर जुठो हालिदिनु भयो। भगवान गणेश मन्द मन्द परैबाट मुस्कुराउँदै हुनुहुन्छ, अरे गौतम, तिमीले त विनायकको मूर्तिलाई भोग लगाउँथ्यौ, विनायक आफै आएर खायो, कुरा काट्न गएका छौ, थाहै छैन तिमीलाई। आहा, गौतम ऋषि त्यो भड्डुमा रहेको माम लिएर फर्केका, भगवान गणपतिले दर्शन दिनुभयो। गौतम ऋषि निहाल भए र भगवानको दिव्य स्तुति गरे। महाराज, जुन भगवानको मूर्तिको अगाडि राखेर त्यो दुबो छोडेर सधैँ भोग लगाउने गर्थे, ती भगवान गणपतिले आज आएर मेरो घरबाट आफै निकालेर खानुभयो। योभन्दा परम सौभाग्य के हुन सक्छ? सज्जन वृन्द, यदि हाम्रो पनि मनमा गौतम र अहिल्या जस्तो पवित्रता भयो भने, आडम्बर रहित हाम्रो मन भयो भने, कुनै दिन परमात्मा हाम्रो घर पनि आएर मागेर खानुहुन्छ, कुनै न कुनै रूप लिएर। त्यसको लागि हाम्रो मन निर्मल हुनुपर्छ। ध्यान दिनु यो कुरा। हामी त भोग त लगाउँछौँ, तर आडम्बर सहित भोग लगाउँछौँ, प्रीति हुँदैन। हामीलाई लाग्छ यो नगरी नहुने काम हो, हामीलाई लाग्छ यो हामीले नित्य गर्ने कर्म हो। ए यो कसैले भन्छन् पूजा किन गर्छौ? पूजा नगरे के बिग्रिन्छ, कुलपितृदेखि गर्दै आएको त्यसैले गर। न न न, प्रेमले पूजा गर, भगवान प्रकट हुनुहुन्छ। आहा, गणपति हाम्रो घरमा आएर भोग स्वीकार गर्नुहुन्छ। केही दिनपछि भगवान विश्वकर्मा माता पार्वती र गणेशजीको दर्शन गर्न आउनुभयो र माता पार्वतीको स्तुति गर्नुभयो र माता पार्वतीको पूजनपछि भगवान गणपतिको दर्शन गर्नुभयो। दर्शन गरेर भगवानको चित्रमा कहीँ कहीँ बञ्चरो देख्नुभएको होला भगवान गणेशको मूर्तिमा। त्यो बञ्चरो विश्वकर्मा बाबाले भगवान गणपतिलाई उपहारमा दिनुभएको सिन्धु दैत्यलाई मार्न भनेर। विश्वकर्मा बाबाकी छोरीको नाम थियो संज्ञा। संज्ञाको विवाह भगवान सूर्यसँग भयो। भगवान सूर्यको तेज, त्यो गर्मी, त्यो ताप सहन गर्न नसकेर संज्ञाले आफ्नो शक्तिद्वारा छाया एउटा संज्ञा बनाइदिएर आफू त्यहाँबाट भागिन्। सूर्यले थाहा पाए, संज्ञालाई खोज्दै गए, संज्ञा डरले घोडी बने, वनमा भागिन्, घोडी बनेर। भगवान सूर्य जानुभयो विश्वकर्मा बाबा कहाँ। विश्वकर्मा बाबाले भन्नुभयो, ज्वाइँ साहब सबै कुरा त ठिक थियो, हजुर धेरै गरम हुनुभयो, अलिकति नरम हुनु पर्यो। छोरी आयो नि त माइत। त विश्वकर्मा बाबाले तप गरेर सूर्यको ताप तप कम गर्नुभयो, छोरीको एड्रेस भनिदिनु भयो र भगवान सूर्य र संज्ञाको रमण भयो त्यहाँ। त्यो सूर्यको ताप कम गर्दा, तेज कम गर्दा जुन तेज छुटियो, जुन तेज अलग भयो, त्यही तेजद्वारा त्यो बञ्चरो बनेको हो। र त्यही बञ्चरो भगवान गणेशलाई विश्वकर्मा बाबाले सुम्पिनु भयो। कमसेकम गणेश पुराण सुनेर गएपछि सबै कुरा थाहा त हुनु पर्यो। भगवान गणेशको नाम गुणेश किन भयो भनेर प्रश्न गर्नुभयो व्यासजीले ब्रह्माजीलाई। ब्रह्माजीले भन्नुभयो गणपति गुणका खानी हुनुहुन्छ, भक्तवत्सल हुनुहुन्छ, गुणको खानी, सद्गुणको खानी भएको कारणले भगवानको नाम गुणेश भयो।